जहाँ चुनौती छैन त्यहाँ अवसर छैन। जहाँ चुनौती छैन त्यहाँ अवसर छैन। हेर, खोला नभएको ठाउँमा बगर छैन। जहाँ चुनौती छैन त्यहाँ अवसर छैन। हेर, खोला नभएको ठाउँमा बगर छैन। अर्का र बर्खाको बरु विश्वास हुन सक्छ। अर्का र बर्खाको बरु विश्वास हुन सक्छ। मान नमान कुनै सरकारको भर छैन। अर्का र बर्खाको बरु विश्वास हुन सक्छ। मान नमान कुनै सरकारको भर छैन। जहाँ चुनौती छैन त्यहाँ अवसर छैन। हेर, खोला नभएको ठाउँमा बगर छैन। नगर्नेहरू बयान दिन जान्छन्, अझ भनौँ निर्दोषहरू जति बयान दिन जानुपर्छ। यहाँ यस्तै छ, गल्ती नगर्नेहरू बयान दिन जान्छन्। यहाँ यस्तै छ, बेइमानहरूमा कुनै डर छैन। जहाँ चुनौती छैन त्यहाँ अवसर छैन। हेर, खोला नभएको ठाउँमा बगर छैन। बिमाले ऋण तिर्न पुग्ने खबर आएछ। महोदय, बिमाले ऋण तिर्न पुग्ने खबर आएछ। बा मरेको घटनाको अब कुनै असर छैन। बिमाले ऋण तिर्न पुग्ने खबर आएछ। बा मरेको घटनाको अब कुनै असर छैन। जहाँ चुनौती छैन त्यहाँ अवसर छैन। हेर, खोला नभएको ठाउँमा बगर छैन। अन्तिम शेर, तँलाई खै के बाटो देखाउलान्, खै के बाटो देखाउलान् तँलाई ए राज, महाराजको त खुद आफ्नै सफर छैन। खै के बाटो देखाउलान् तँलाई ए राज, महाराजको त खुद आफ्नै सफर छैन। जहाँ चुनौती छैन त्यहाँ अवसर छैन। हेर, खोला नभएको ठाउँमा बगर छैन। धन्यवाद।
क्षितिज समर्पण।
धन्यवाद। हटाई बादल निराशाको घाम भेटिनेछ। हटाई बादल निराशाको घाम भेटिनेछ। खोजी हेर आफ्नै मनमा धाम भेटिनेछ। हटाई बादल निराशाको घाम भेटिनेछ। खोजी हेर आफ्नै मनमा धाम भेटिनेछ। भेटिनेछ चिसो बतास, भेटिनेछ मूलको पानी। भेटिनेछ चिसो बतास, भेटिनेछ मूलको पानी। आऊ परदेशी तिमलाई कुर्या गाम भेटिनेछ। हटाई बादल निराशाको घाम भेटिनेछ। नथाक्नु पर्खिए भनेर धैर्य नगुमाउनु। नथाक्नु पर्खिए भनेर, नथाक्नु पर्खिए भनेर धैर्य नगुमाउनु। पक्का एक दिन पर्खिएको काम भेटिनेछ। हटाई बादल निराशाको घाम भेटिनेछ। पर्ख आमा देश बनाउन हिँडेको छ छोरा। पर्ख आमा, पर्ख आमा देश बनाउन हिँडेको छ छोरा। पर्ख आमा देश बनाउन हिँडेको छ छोरा। पिर नगर यही देशमा आराम भेटिनेछ। हटाई बादल निराशाको घाम भेटिनेछ। ऊ किन मारियो सिमानामा मुटु चिरेर हेर्नु। अरे ऊ किन मारियो सिमानामा, ऊ किन मारियो सिमानामा मुटु चिरेर हेर्नु। दुश्मन विरुद्ध उभिएको इल्जाम भेटिनेछ। हटाई बादल निराशाको घाम भेटिनेछ। खोजी हेर आफ्नै मनमा धाम भेटिनेछ। Thank you.
धन्यवाद। हाम्रो प्राविधिक मिस्टेकको कारणले गर्दा एकजना साथीको नाम चाहिँ यहाँ छुट्न गएको छ, मनोज साउद। म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण साहित्यकारज्यूहरू र साहित्य अनुरागी मनहरूमा साहित्यको अभिवादन। मैले मेरो गजल सुरुवात गरेँ। बोल्ने मुखमा लाग्छ लगाम, बोल्ने मुखमा लाग्छ लगाम, समयको कुरा न हो। बोल्ने मुखमा लाग्छ लगाम, समयको कुरा न हो। बन्छन् बुद्ध बन्छन् सद्दाम, समयको कुरा न हो। बन्छन् बुद्ध बन्छन् सद्दाम, समयको कुरा न हो। आफ्नै थियो हिजोसम्म, आफ्नै थियो, आफ्नै थियो हिजोसम्म, घर छोड्ने उर्दीसहित आएको छ पत्र बेनाम, समयको कुरा न हो। आएको छ पत्र बेनाम, समयको कुरा न हो। खेल्न हुन्न प्रकृतिसँग, खेल्न हुन्न प्रकृतिसँग, उसको आफ्नै नियम हुन्छ। खेल्न हुन्न प्रकृतिसँग, उसको आफ्नै नियम हुन्छ। चुपचाप गर्छ काम तमाम, समयको कुरा न हो। चुपचाप गर्छ काम तमाम, समयको कुरा न हो। सगरमाथा जगतको शिर, यो सगरमाथा जगतको शिर, यो वीरको जन्मभूमि चिनाउनु छ चारै धाम, समयको कुरा न हो। अन्तिम शेरमा छु। देख्नै पर्ला, देख्नै पर्छ, देख्ला पक्कै देख्नै पर्छ, देख्ला पक्कै देख्नै पर्छ। राजधानीले एक दिन त रामा रोशन खप्तड अछाम, समयको कुरा न हो। बोल्ने मुखमा लाग्छ लगाम, समयको कुरा न हो। बन्छन् बुद्ध बन्छन् सद्दाम, समयको कुरा न हो। धन्यवाद।
धन्यवाद। अब हाम्रो समग्र वाचन कार्यक्रम सकिनुभन्दा अगाडि हाम्रो निर्णायक मण्डलको निर्देशन बमोजिम अहिले वर्तमान परिप्रेक्ष्यमा बाहिर पहिरोको कारणले गर्दा दुईजना साथीहरू मुगलिनमा रोकेर बस्नुभएको छ र निर्णायक मण्डलज्यूको निर्देशन बमोजिम ती दुईजना साथीहरूको गजल वाचन गरिदिनुको लागि म रिता खत्रीलाई म हार्दिक अनुरोध गर्दछु। दिपिन सिरापति र डिआर न्यौपाने।
यहाँहरू सबैलाई नमस्कार। यो डिआर न्यौपाने सूर्यजीको गजल। भागेर दूर जहिले पीडा प्रहारसँग, भागेर दूर जहिले पीडा प्रहारसँग, व्यर्थै गुनासो गर्छौ आफ्नै निधारसँग, व्यर्थै गुनासो गर्छौ आफ्नै निधारसँग। बेचेर खेतबारी डिग्री सकाई हामी, बेचेर खेतबारी डिग्री सकाई हामी, जागिर माग्न जान्छौँ साउदी कतारसँग, जागिर माग्न जान्छौँ साउदी कतारसँग। भागेर दूर जहिले पीडा प्रहारसँग, व्यर्थै गुनासो गर्छौ आफ्नै निधारसँग। झोले बनेर हिँड्छौ, झोले बनेर हिँड्छौ मस्तिष्क शून्य पार्दै, झोले बनेर हिँड्छौ मस्तिष्क शून्य पार्दै, सम्बन्ध टिक्छ कसरी चुत्थो विचारसँग, सम्बन्ध टिक्छ कसरी चुत्थो विचारसँग, सम्बन्ध टिक्छ कसरी चुत्थो विचारसँग। चिन्तित छौ, चिन्तित छौ हमेसा धन खोज्न दूर पुग्ने, चिन्तित छौ हमेसा धन खोज्न दूर पुग्ने, हर्षित बरु छ माझी वर्षौँ किनारासँग, हर्षित बरु छ माझी वर्षौँ किनारासम्म, भागेर दूर जहिले पीडा प्रहारसँग, व्यर्थै गुनासो गर्छौ आफ्नै निधारसँग, बेचेर खेतबारी डिग्री सकाई हामी, जागिर माग्न जान्छौ साउदी कतारसँग, साउदी कतारसँग। यति नै छ त, यहाँ छैन। एकचोटि मलाई त्यो दिनु न, हैन? यो सायद यो गाउन मिल्ने गजल छ, म गजल चाहिँ एकचोटि यो कसको? विपिन सिजापतिज्यू, दिपिन सिजापतिज्यूको है। पिलाउन पानी छु अहिले बिरामी, पिलाउन पानी छु अहिले बिरामी, बरु भोलि मर्दा नआए मलामी, बरु भोलि मर्दा नआए मलामी। यिनै हाड घोटी, यिनै हाड घोटी सिँगार्दैछु माटो, यिनै हाड घोटी सिँगार्दैछु माटो, सिकर्मी डकर्मी म ज्यामी म कामी। पिलाउन पानी छु अहिले बिरामी, बरु भोलि मर्दा नआए मलामी। फुलु रङ्ग छर्दै बनु देश जस्तै, फुलु रङ्ग छर्दै बनु देश जस्तै, म मेची म काली म जुम्ली अछामी। कसैको छ टोपी कसैको छ धोती, कसैको छ टोपी कसैको छ धोती, छ पोसाक भिन्नै भयौँ भाइ हामी, छ पोसाक भिन्नै भयौँ भाइ हामी। सयौँ काल छेक्दै म धरती हँसाउँ, सयौँ काल छेक्दै म धरती हँसाउँ, छ भूकम्प आँधी बाढी सुनामी। पिलाउन पानी छु अहिले बिरामी, बरु भोलि मर्दा नआए मलामी। यहाँ सिप रोपौँ, यहाँ सिप रोपौँ र मोती उमारौँ, यहाँ सिप रोपौँ र मोती उमारौँ, यहाँ स्वर्गभन्दा नेपाल दामी, यहाँ स्वर्गभन्दा नेपाल दामी। पिलाउन पानी छु अहिले बिरामी, बरु भोलि मर्दा नआए मलामी। धन्यवाद।
हार्दिक नमन। म गजल सुनाउँछु, सिधै गजल। नजाऊ भने आँखाले बिर्सिने डर छ, नजाऊ भने आँखाले बिर्सिने डर छ, जाउँ भने मनले सधैँ सम्झिने डर छ, जाउँ भने मनले सधैँ सम्झिने डर छ। म जस्तै बगरको चिसो चट्टानलाई, म जस्तै बगरको चिसो चट्टानलाई, म जस्तै बगरको चिसो चट्टानलाई न उम्लिने रहर छ न पोखिने डर छ। म जस्तै बगरको चिसो चट्टानलाई न उम्लिने रहर छ न पोखिने डर छ। आफ्नै सन्तानहरू नै तानातान गर्दैछन्, आफ्नै सन्तानहरू नै तानातान गर्दैछन्, आमाको पछ्यौरी च्यातिने डर छ, आमाको पछ्यौरी च्यातिने डर छ। समयको बेगले पत्थरमा ठोक्कायो, समयको बेगले पत्थरमा ठोक्कायो, समयको बेगले पत्थरमा ठोक्कायो, जिन्दगीको अर्को हाँगा भाँचिने डर छ, जिन्दगीको अर्को हाँगा भाँचिने डर छ। पानी मात्र पिएर निदाएका छन् नानीहरू, पानी मात्र पिएर निदाएका छन् नानीहरू, रोटी देखेर सपनामा बिउजिने डर छ। पानी मात्र पिएर निदाएका छन् नानीहरू, रोटी देखेर सपनामा बिउजिने डर छ। धन्यवाद।
प्रतियोगी साथीहरूको समाप्त भएको छ। अब हामी गजल अतिथि गजलकारहरूको तर्फबाट म निमन्त्रण गर्न चाहन्छु इन्द्र लम्सालज्यू, आफ्नो प्रस्तुतिलाई म हार्दिक अनुरोध गर्दछु। इन्द्र लम्साल।
धन्यवाद। यो ठुलो हलभित्र रहनुभएका सम्पूर्ण साहित्य प्रेमी आदरणीय व्यक्तित्वहरू, मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरू, सबैलाई एकमुष्टमा नमस्कार। म इन्द्र लम्साल यो कार्यक्रममा केही गजलका केही शेरहरू वाचन गर्छु। घृणा गर्नुको साटो यसरी टक्कर दिन मन छ, घृणा गर्नुको साटो यसरी टक्कर दिन मन छ, आँखा घोच्नेलाई उपहारमा यो नजर दिन मन छ। घृणा गर्नुको साटो यसरी टक्कर दिन मन छ, आँखा घोच्नेलाई उपहारमा यो नजर दिन मन छ। प्रेममा विश्वास छैन किन भन्नुहुन्छ भन्छन् सबै, प्रेममा विश्वास छैन किन भन्नुहुन्छ भन्छन् सबै, तिमीलाई प्रमुख अतिथि राखेर उत्तर दिन मन छ। प्रेममा विश्वास छैन किन भन्नुहुन्छ भन्छन् सबै, प्रेममा विश्वास छैन किन भन्नुहुन्छ भन्छन् सबै, तिमीलाई प्रमुख अतिथि राखेर उत्तर दिन मन छ। घृणा गर्नुको साटो यसरी टक्कर दिन मन छ, आँखा घोच्नेलाई उपहारमा यो नजर दिन मन छ। अवसरकै लागि छोडेर गएकी हौ तिमीले मलाई, अवसरकै लागि छोडेर गएकी हौ तिमीले मलाई, अवसरकै लागि छोडेर गएकी हौ तिमीले मलाई, फेरि पनि एकपल्ट पछुताउने अवसर दिन मन छ। थाहा थियो, थाहा थियो राम्रो होइन काटमार काटियो, थाहा थियो राम्रो होइन काटमार काटियो, कतिका घाँटी रेटिए कतिको निधार काटियो। थाहा थियो राम्रो होइन काटमार काटियो, कतिका घाँटी रेटिए कतिको निधार काटियो। जङ्गलको बाटो कटाइदिन्छु भनेर हिँडेको हुँ, जङ्गलको बाटो कटाइदिन्छु भनेर हिँडेको हुँ, तिमीसँग हिँड्दा थाहै नपाई बजार काटियो। जङ्गलको बाटो कटाइदिन्छु भनेर हिँडेको हुँ, तिमीसँग हिँड्दा थाहै नपाई बजार काटियो। अर्को शेर वाचन गर्छु। केही खर्च गरेर केही बचतमा चलाउन सकिन्थ्यो, केही खर्च गरेर केही बचतमा चलाउन सकिन्थ्यो, यो जिन्दगी तथ्याङ्क भए औसतमा चलाउन सकिन्थ्यो। केही खर्च गरेर केही बचतमा चलाउन सकिन्थ्यो, जिन्दगी तथ्याङ्क भए औसतमा चलाउन सकिन्थ्यो। सबथोक भुल्न नसा चाहिन्छ र मदिरा पिउनुपर्छ, सबथोक भुल्न नसा चाहिन्छ र मदिरा पिउनुपर्छ, तिमी सँगै भएको भए सर्बतमा चलाउन सकिन्थ्यो। धन्यवाद।
धन्यवाद लम्सालज्यू। यसै गरी अतिथि गजलकारको रूपमा देवकी तिमल्सिनाजीलाई म हार्दिक अनुरोध गरेँ।
हार्दिक धन्यवाद सञ्चालकज्यू। कार्यक्रमका सभाध्यक्षज्यू, आइपुग्नु नभएको प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिगणहरू, हामीले गजल सुनिसकेका छौँ र सुनिरहेका छौँ। सम्पूर्णमा एकमुष्ट रूपमा हार्दिक नमन व्यक्त गर्दछु। यो कार्यक्रम भानु जयन्तीको पूर्व सन्ध्यामा भएको छ। हामी उहाँलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौँ। म गजल सुरु गर्छु। आजकल उसैको बातमा खुसी हुन्छु, म पालुवा हुँ र त बर्सातमा खुसी हुन्छु। आजकल उसैको बातमा खुसी हुन्छु, म पालुवा हुँ र त बर्सातमा खुसी हुन्छु। अचेल कसैलाई गुण गर्ने समय छैन, समय छैन, फुलको मुहार हेर्छु, पातमा खुसी हुन्छु, म पालुवा हुँ र त बर्सातमा खुसी हुन्छु। एक एक गरेर नै लाखौँ तारा भए झैँ, एक एक भएर नै लाखौँ तारा भए झैँ, जुनलाई देख्छु अनि रातमा खुसी हुन्छु, म पालुवा हुँ र त बर्सातमा खुसी हुन्छु। उसँग प्रेम जाँच्ने कुनै कसै छैन भन्छ बाबुजी, उसँग प्रेम जाँच्ने कुनै कसै छैन भन्छ, अचानो हुँ अचानो आघातमा खुसी हुन्छु, म पालुवा हुँ र त बर्सातमा खुसी हुन्छु। अन्तिममा छु गजलको। कति गरे सङ्घर्ष, कति बेगी आँधीमा पनि, कति गरे सङ्घर्ष, कति बेगी आँधीमा पनि, प्यारले देऊ ठक्कर सौगातमा खुसी हुन्छु। आजकल उसैको बातमा खुसी हुन्छु, म पालुवा हुँ र त बर्सातमा खुसी हुन्छु। अब हामीलाई यतिवटा उतिवटा भन्ने कुनै सीमा छैन जस्तो लाग्यो। म एउटा कर्णाली प्रदेशको प्रतिनिधि पनि भएको हुनाले यहाँ मेरो भाइहरू पनि आउनुभएको थियो कर्णालीबाट, मेरो घर हुम्ला। म एउटा कर्णाली विशेष सुनाउँछु। रोइरहेछ कर्णाली तिम्रो के हुन्छ सरकार, सभ्यता धराप हाली तिम्रो के हुन्छ सरकार। रोइरहेछ कर्णाली तिम्रो के हुन्छ सरकार, सभ्यता धराप हाली तिम्रो के हुन्छ सरकार। उत्पादन कम भए नि बाँचेकै छन् नागरिकहरू, उत्पादन कम भए नि बाँचेकै छन् नागरिकहरू, नफले नि अन्न बाली तिम्रो के हुन्छ सरकार। व्यापारीले पो गर्छन् चामल र नुनको राजनीति, व्यापारीले पो गर्छन् चामल र नुनको राजनीति, धूर्तहरूले पाउँदा ताली तिम्रो के हुन्छ सरकार। युवा लखेटिए खाडीतिर 40 लाख भन्दा बढी, युवा लखेटिए खाडीतिर 40 लाख भन्दा बढी, शून्य लाग्छ देउराली तिम्रो के हुन्छ सरकार। अन्तिममा छु। उँचो निचो छोइ छिटो धर्मको नाममा हुँदैछ, उँचो निचो छोइ छिटो धर्मको नाममा हुँदैछ, यसरी टुक्र्याएर नेपाली तिम्रो के हुन्छ सरकार। रोइरहेछ कर्णाली तिम्रो के हुन्छ सरकार, सभ्यता धराप हाली तिम्रो के हुन्छ सरकार। धन्यवाद।
धन्यवाद। यसपछि अतिथि गजलकारको रूपमा लक्ष्मण सङ्गमजीलाई म हार्दिक अनुरोध गर्छु।
यस कार्यक्रमका सभाध्यक्ष महोदय, घोषित प्रमुख अतिथिज्यू, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, उपस्थित प्रतियोगी गजलकारहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, म एउटा गजल वाचन गर्छु। दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, म काँडा हुँ मैले छुँदा पनि दुख्छ। दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, म काँडा हुँ मैले छुँदा पनि दुख्छ। अन्तको जस्तो हुँदैन आँखाको घाउ, अन्तको जस्तो हुँदैन आँखाको घाउ, रुँदा पनि दुख्छ नरुँदा पनि दुख्छ। अन्तको जस्तो हुँदैन आँखाको घाउ, रुँदा पनि दुख्छ नरुँदा पनि दुख्छ। मन हो तिमीले मात्र दुखाउन सक्ने, यो मन हो तिमीले मात्र दुखाउन सक्ने, यो शरीर त सुई लगाउँदा पनि दुख्छ। धन्यवाद। मैले 3 शेर वाचन गरेँ, 2 शेर वाचन गर्छु। तिमी छौ अरू प्रमाण देखाउनु पर्दैन, तिमी छौ अरू प्रमाण देखाउनु पर्दैन, चन्द्रमुखीहरूलाई मुस्कुराउनु पर्दैन।
तिमी छौ अरू प्रमाण देखाउनु पर्दैन, चन्द्रमुखीहरूलाई मुस्कुराउनु पर्दैन। यो खुसीमा खिचिएको तस्बिर हो, यो खुसीमा खिचिएको तस्बिर हो, हाँसिरहन्छ यसलाई हँसाउनु पर्दैन। यो खुसीमा खिचिएको तस्बिर हो, हाँसिरहन्छ यसलाई हँसाउनु पर्दैन। तिमी छौ अरू प्रमाण देखाउनु पर्दैन। धन्यवाद। म 3 शेर वाचन गरेर यहाँबाट बिदा हुन्छु। उज्यालो नै छोडेर गए जस्तो बिहान छोडेको उपलक्ष्यमा, उज्यालो नै लिएर गए जस्तो बिहान छोडेको उपलक्ष्यमा, तिमी निद्रा लिएर गयौ ओछ्यान छोडेको उपलक्ष्यमा। उज्यालो नै लिएर गए जस्तो बिहान छोडेको उपलक्ष्यमा, तिमी निद्रा लिएर गयौ ओछ्यान छोडेको उपलक्ष्यमा। प्रगति भयो भन्ने मन थियो, दुर्गति भयो भन्नु पर्यो। प्रगति भयो भन्ने मन थियो, दुर्गति भयो भन्नु पर्यो। मद्यपान सुरु गर्नुभएछ धुम्रपान छोडेको उपलक्ष्यमा। प्रगति भयो भन्ने मन थियो, प्रगति भयो भन्ने मन थियो, दुर्गति भयो भन्नु पर्यो। मद्यपान सुरु गर्नुभएछ धुम्रपान छोडेको उपलक्ष्यमा। अन्तिम शेर, भगवान नै लिएर आउँछौ कि भन्ने प्रतीक्षामा थिएँ, भगवान नै लिएर आउँछौ कि भन्ने प्रतीक्षामा थिएँ, श्रीमान नै लिएर आएछौ श्रीमान छोडेको उपलक्ष्यमा। भगवान नै लिएर आउँछौ कि भन्ने प्रतीक्षामा थिएँ, भगवान नै लिएर आउँछौ कि भन्ने प्रतीक्षामा थिएँ, श्रीमान नै लिएर आएछौ श्रीमान छोडेको उपलक्ष्यमा। धन्यवाद, धन्यवाद।
अतिथि गजलकारको रूपमा म बाबु त्रिपाठीलाई म आग्रह गर्छु।
नमस्कार। होइन, दुई शेर दुईटा मात्रै। आज अमलाको सुन्ने हो हामी, अमलाको सुन्नै आएको हो खास। अतिथिज्यूहरूको त सुन्न बाँकी छ। यो खास 2-3 शेर जम्मा। बाउको भागमा आरन परेको छैन, बाउको दिदी सुरु गरेर, बाउको भागमा आरन परेको छैन, यो काँसो फलाममा घन परेको छैन, गाजल नभएको आँखा लिएर आयो, आँखा लिएर आयो, गाजल नभएको आँखा लिएर आयो, मलाई तिम्रो आँखा मन परेको छैन। गाजल नभएको आँखा लिएर आयो, मलाई तिम्रो आँखा मन परेको छैन। भिरबाट खसेकाहरू पनि बाँचेछन्। यो आजको कहानी। भिरबाट खसेकाहरू पनि बाँचेछन्, कालको हातमा जीवन परेको छैन। गाजल नभएको आँखा लिएर आयो, मलाई तिम्रो आँखा मन परेको छैन। दुई शेर राखेर म भाग्छु यहाँबाट। च्यायो गरातिर अनि विज्ञान फर्कियो, च्यायो गरातिर अनि विज्ञान फर्कियो, माटोमा औँला रोपेर किसान फर्कियो। सानो चक्लेट पनि सानो नहुँदो रहेछ, सानो चक्लेट पनि सानो नहुँदो रहेछ, मेरी सानी छोरीको त मुस्कान फर्कियो। च्यायो गरातिर अनि विज्ञान फर्कियो। नमस्कार, धन्यवाद।
खै भेट फेरि होला नहोला, लिदिएर प्रिय दिएर चिनो जाऊ रुख एउटा, न त छन् चरा नै न रुख एउटा, आँगन मेरो सजाउ है प्रिय। भन्छन् सबैले, भन्छन् सबैले माथि छ स्वर्ग, भन्छन् सबैले माथि छ स्वर्ग, भन्छन् कसैले माथि छ स्वर्ग, भन्छन् कसैले माथि छ स्वर्ग, म आकाश मात्रै देख्छु म माथि, आकाश मात्रै देख्छु म माथि, जहाँ छ नेपाल स्वर्ग त्यही छ, जहाँ छ नेपाल स्वर्ग त्यही छ, जहाँ छ नेपाल स्वर्ग त्यही छ, देशको किरिया खाऊ है प्रिय। यो मन जुराओ भाका फुराओ, मेरो गजल यो गाउ है प्रिय। खै भेट फेरि होला नहोला, दिएर चिनु जाऊ है प्रिय। अब दुईटा शेर छ। यता बिराला यता बिराला म्याउ म्याउ गर्छन्, यता बिराला म्याउ म्याउ गर्छन्, उता बाघले मुख मिठ्याइरहेछ, उता बाघले मुख मिठ्याइरहेछ। उपदेश दिनेछन्, उपदेश दिने त पण्डित धेरै छन्, उपदेश दिने त पण्डित धेरै छन्, खुसी खबर सुनौ है प्रिय। छ ठुलो साथी छ ठुलो बोल्यो कहिले, साथी छ ठुलो बोल्यो कहिले, बाटो थुनियो खोल्यो कहिले, खोल्यो कहिले। नेता छ एउटा सबै रिस गर्छन्, नेता छ एउटा सबै रिस गर्छन्, आमाको सत बचाउ है प्रिय। त्यो मन फुराओ भाका जुराओ, मेरो गजल यो गाउ है प्रिय। खै भेट फेरि होला नहोला, दिएर चिनु जाऊ है प्रिय। अब यो अलिकता फरक छ, धेरै अर्थ छ। आऊ कसरी तिम्रो बिहामा, आऊ कसरी तिम्रो बिहामा,
कसले पठायो निम्तो मलाई, कसले पठायो निम्तो मलाई, निम्तो त एक दिन, निम्तो त एक दिन आउँछ अवश्य, निम्तो त एक दिन आउँछ अवश्य, मेरो मलामी आऊ है प्रिय।
वर्षपछि एउटै मञ्चमा भेटिएका छौँ। शीतल कादम्बरी दिदी चिनिहाल्नुहुन्छ। समयले जवानी छुटेपछि आयो, रङ्गमञ्च टुटेपछि आयो, त्यो गीत आफैले दिदीले लेख्नु भएको छ। अहिले आएर गजल तपाईँहरूले सुन्न पाउनुहुनेछ। दिदी बिरामी हुनुहुन्थ्यो। पुरस्कृत स्रष्टाहरू सबैलाई हार्दिक आभार व्यक्त गर्छु। नेपाल निजामती कर्मचारी सङ्गठनको तर्फबाट पोहोरदेखि यो अभियानमा होमिएको छ, निरन्तरताको कामना पनि गर्छु। प्रतियोगी गजलहरू सुनिहाल्नुभयो। प्रतियोगी गजलहरूले आगो उठाएका थिए, तपाईँहरूले सुनिसक्नु भएको छ। हामी सजिलामा थियौँ, किनकि 55-56वटा गजल मात्रै 15वटा छान्दिन सजिलो भयो। अब उहाँहरू अप्ठ्यारोमा पर्नुभएको छ। त्यो अप्ठ्यारो मैले प्रभाती दाई, शीतल दिदीहरूले भनिहाल्नुहुनेछ। अब म सिधै गजलमा गएँ। अब रामबहादुर पहाडे दाईको पछि पालो आएको छ। नदीको धार बग्ने कुलो हो जिन्दगी हो, नदीको धार बग्ने कुलो हो जिन्दगी हो, नदीको भरमा बग्ने कुलो हो जिन्दगी हो, सधैँ जोखिन पर्ने तुलो हो जिन्दगी हो, सधैँ जोखिन पर्ने तुलो हो जिन्दगी हो। जल्दिन भन्दा भन्दै, जल्दिन भन्दा भन्दै, जल्दिन भन्दा भन्दै हरदिन जल्नु पर्ने, जल्दिन भन्दा भन्दै हरदिन जल्नु पर्ने, भोकको भुमरीको चुलो हो जिन्दगी हो, भोकको भुमरीको चुलो हो जिन्दगी हो। इमानी बनेर फुले, इमानी बनेर फुले, इमानी बनेर फुले, सृष्टिका अवतार, सृष्टिका अवतार, हराए हराए नैतिकता लुलो हो जिन्दगी हो, हराए नैतिकता लुलो हो जिन्दगी हो, नदीको भरमा बग्ने कुलो हो जिन्दगी हो, सधैँ जोखिन पर्ने तुलो हो जिन्दगी हो, तुलो हो जिन्दगी हो। झुकेर बाँच्न परोस्, झुकेर बाँच्न परोस्, झुकेर बाँच्न परोस्, बचाइको सिलसिलामा, बचाइको सिलसिलामा, यसरी बाँच्न पाए ठुलो हो जिन्दगी हो, यसरी बाँच्न पाए ठुलो हो जिन्दगी हो। अन्तिममा नचढ्नु कहिले पनि अहमको टाकुरामा, नचढ्नु कहिले पनि अहमको टाकुरामा, नचढ्नु कहिले पनि अहमको टाकुरामा, अहमको टाकुरामा, सम्झनु सम्झनु खरानीको धुलो हो जिन्दगी हो, सम्झनु खरानीको धुलो हो जिन्दगी हो, नदीको भर बग्ने कुलो यो हो जिन्दगी हो, सधैँ जोखिन पर्ने तुलो हो जिन्दगी हो। धन्यवाद।
आयोजकको तर्फबाट नेपाल निजामती कर्मचारी सङ्गठनका सचिव टिपी भण्डारीलाई पनि म यो मञ्च हस्तान्तरण गर्छु। धन्यवाद दाई।
गजलमय भएको बेलामा सम्बोधनलाई यथावत राख्दै म मेरो गजल प्रस्तुत गर्न चाहन्छु। अलिकति प्रसङ्ग र परिवेशलाई निरन्तरता दिएको छ। अब गजलको कहीँ कहीँ नियमले यो फेरि यसलाई मान्दैन, तैपनि यसलाई मैले प्रस्तुत गर्न चाहन्छु। उनैको लागि मूल्यहीन भए, उनैको लागि मूल्यहीन भए त्यसैले भाउ तोकेको छैन। उनैको लागि मूल्यहीन भए त्यसैले भाउ तोकेको छैन। राम्रा नराम्रा छुट्याउन नि कसैको औकात जोखेको छैन। राम्रा नराम्रा छुट्याउन नि कसैको औकात जोखेको छैन। त्यो बेला सोध्या थिए तिमी मेरो मात्र हो कि मेरो पनि हौ। त्यो बेला सोध्या थिए तिमी मेरो मात्र हौ कि मेरो पनि हौ। तिम्रो खुसी अन्त्य भेटेपछि सम्हाल्न आफू ढोकेको छैन। राम्रा नराम्रा छुट्याउन नि कसैको औकात जोखेको छैन। अनि त्यही बेला सोध्ने गर्थ्यौ, अनि त्यही बेला सोध्ने गर्थ्यौ विश्वास कति लाग्छ मेरो। अनि त्यही बेला सोध्ने गर्थ्यौ विश्वास कति लाग्छ मेरो। रित्तो गोजी देखाउँदै भन्थे त्यसैले सुको बोकेको छैन। राम्रा नराम्रा छुट्याउन नि कसैको औकात जोखेको छैन। राम्रा नराम्रा छुट्याउन नि कसैको औकात जोखेको छैन। लुकेको बल्छीलाई माछाले निलेपछि मात्र चिन्दो रहेछ। लुकेको बल्छीलाई माछाले निलेपछि मात्र चिन्दो रहेछ। स्वार्थी भए म अरूको सुन्थे र आफ्नो पीडा त पोखेको छैन। राम्रा नराम्रा छुट्याउन नि कसैको औकात जोखेको छैन। चुडिएको चप्पलले पनि हिरा कुल्चिने भाग्य पाउँछ। चुडिएको चप्पलले पनि हिरा कुल्चिने भाग्य पाउँछ। मेरा टल्किएका जुत्ताले पनि धुलो कुल्चिन रोकेको छैन। राम्रा नराम्रा छुट्याउन नि कसैको औकात जोखेको छैन। राम्रा नराम्रा छुट्याउन नि कसैको औकात जोखेको छैन। यो एउटा गजल सुनाएँ र अर्को म 3 सेट सुनाउँछु। यो अलि शब्दहरू मिठा लागेका शब्दहरूलाई चाहिँ चोरी पनि गरिएको छ। मिठा राम्रा तिनै फलहरू किरा लागेर कुहिनुपर्छ। मिठा राम्रा तिनै फलहरू किरा लागेर कुहिनुपर्छ। लटरम्म झुलेका बालाहरू तल झुकेर नुहिनुपर्छ। लटरम्म झुलेका बालाहरू तल झुकेर नुहिनुपर्छ। सबै सत्यलाई सत्य बन्न, सबै सत्यलाई सत्य बन्न प्रमाणित हुँदै जानुपर्छ। सबै सत्यलाई सत्य बन्न प्रमाणित हुँदै जानुपर्छ। जुटमाथि नै हो विश्वास खोज्ने, त्यसैले सपना तुहिनुपर्छ। लटरम्म झुलेका बालाहरू तल झुकेर नुहिनुपर्छ। हेर हेर पीडा महसुस हुन्छ, हेर पीडा महसुस हुन्छ जब आवाज बिना रुनुपर्छ। हेर पीडा महसुस हुन्छ जब आवाज बिना रुनुपर्छ। कल्पनाको पर्दा खुसी होला एकान्तमा आँसु चुहिनुपर्छ। लटरम्म झुलेका बालाहरू तल झुकेर नुहिनुपर्छ। लटरम्म झुलेका बालाहरू तल झुकेर नुहिनुपर्छ। धन्यवाद।
अतिथिको व्यस्तताले केही समय अझ लाग्ने देखिएको छ। अब यसै क्रममा सम्मानित संस्थाको तर्फबाट केही शब्द राखिदिनु हुन म जलेश्वरी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैलाई। आज यस भव्य समारोहका अध्यक्षज्यू, विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू आउनुभएको छैन, उहाँलाई पनि मेरो हार्दिक नमन। यस नेपाल निजामती कर्मचारी संगठनबाट भानु जयन्ती तथा शहीदहरूको स्मृति दिवसको उपलक्ष्यमा आजको यस कार्यक्रममा म आदिकवि भानुभक्तजीलाई म नमन गर्छु, साथै शहीदहरूलाई म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यस संस्थाले मलाई सम्मान गर्नु भएछ। अचानकै म त चाहिँ एकदम खुसी भएँ है, म अचम्मित पनि भएछु। हल्ला भएछ है। गजल सुनिराख्नु भएको, अब मेरो कुरा सुन्नलाई अलिकति खल्लो खल्लो भयो होला, केही छैन, म आफ्नो कुरा अलि अलि मात्रै भनेर म जान्छु। खास म कथा लेख्छु, उपन्यास लेख्छु, साथै म विभिन्न साहित्यिक संस्थाहरूको संरक्षक पनि छु। म विभिन्न साहित्य संस्थाको अध्यक्ष पनि छु। विशेष गरेर गुन्जन नारी साहित्य संस्थाको म अहिले अध्यक्ष छु। म साहित्य सेवामा रुचि राख्छु, लेख्नुमा पनि भन्दा लेखी पनि रहेको छु। म 6-7 वटा कविता सङ्ग्रह, म उपन्यास, बाल साहित्य पनि लेख्छु। नलेखेको त छैन, म लेखिरहेको छु, तर लेख्न अलिकति कम, सेवा अलिकति बढी हुन्छ मेरो। म चाहिँ नि यस्तो मान्छे पऱ्यो कि म साहित्यलाई नै पूजा ठान्छु। म धेरै ठाउँमा भनिसकेँ, म साहित्यकारहरूलाई नै म देउता ठान्छु। त्यसैले म साहित्यकारहरूलाई धेरै सम्मान गर्छु। सायद यही कारणले होला मलाई यस निर्णायक मण्डलज्यूहरूले मलाई छनौट गर्नुभयो। यस्तो एकदम सम्मानित संस्था नेपाल निजामती कर्मचारी सङ्गठन, त्यसबाट सम्मान हुनु पाएकोमा म अत्यन्त हर्षित छु। यस सम्मानले अब मेरो लेखनलाई त ऊर्जा त दिइहाल्छ, साथसाथै मेरो साहित्य सेवालाई पनि मैले ऊर्जा थपिएको छ। त्यसको लागि निर्णायक मण्डलज्यूहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति नै भन्छु म। अनि मेरो कुरालाई यी साहित्य प्रेमीहरू, गजलकारजीहरूले ध्यानपूर्वक सुनिदिनु भयो, त्यसमा पनि धन्यवाद। तर मलाई आज एकदम खुसी लाग्छ, एकदम राम्रो राम्रो गजलहरू। मेरो साँच्चै भनौँ भने मेरो साहित्यमा चाहिँ सबैभन्दा मेरो चाहिँ प्रिय नै गजल नै हो। तर म चाहिँ गजल लेख्दिनँ, किनकिन म गजल लेख्न जान्दैन कि लेख्ने कोसिस नगरेको हो। गजल चाहिँ म खुब पढ्छु, मलाई मनपर्छ गजलहरू। आज यहाँ भाइ बहिनीहरूले एकदम राम्रो राम्रो गजल भन्नुभएछ। मेरो मन कहिले एकदमै हाँसो उठ्छ, खुसी लाग्छ, कहिले एकदमै दुखी पनि हुन्छु, किनभने हाम्रो देशको स्थिति नै यस्तै छ। म यति भनौँ, हाम्रो
कार्यक्रम अगाडि बढाउन चाहन्छु। स्रष्टा सम्मानतर्फ नवोदित सम्मानित स्रष्टा युवा गजलकार श्री अमला अधिकारीलाई म मञ्चमा निमन्त्रणा गर्दछु र उहाँलाई खादा माला लगायत अबिरले सम्मान गरिदिनु हुन म प्रमुख अतिथि, ड्यासमा आसीन सबै विशेष अतिथिहरूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँको सम्मानको विवरण यस प्रकार छ, म पढेर सुनाउन चाहन्छु। युवा गजलकार श्री अमला अधिकारीज्यू सिन्धुली, बागमती प्रदेश, सिन्धुली जिल्ला 3 पाटन 8 मा जन्मनु भई यहाँले गजलका 4 सङ्ग्रह अमला, आगो, आरन, आश्रम र आलय उपन्यासबाट नेपाली साहित्यलाई उर्वर बनाउनुभयो। अध्यापनलाई पेसा बनाउँदै दुर्गम स्थानमा रहेर पनि साहित्यका विविध विधा विशेष गरी सशक्त गजलको माध्यमबाट सामाजिक र साहित्य रूपान्तरणमा यहाँले पुर्याउनु भएको अतुलनीय योगदानप्रति यस सङ्गठन उच्च सम्मान प्रकट गर्दछ। भानु जयन्ती तथा शहीद मनोज झपेन्द्र सुरेन्द्र स्मृति दिवस 2081 को सन्दर्भमा आयोजित राष्ट्रव्यापी खुल्ला गजल प्रतियोगिता तथा स्रष्टा सम्मान कार्यक्रममा तपाईँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा साहित्य काशलाई अझै समृद्ध बनाउन यहाँको सक्रिय सहभागिता अविच्छिन्न रहनेछ भन्ने आशा एवं विश्वास लिई यहाँको सुख, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। धन्यवाद। प्रमुख अतिथि ईश्वर पोखरेल, वरिष्ठ उपाध्यक्ष नेकपा कम्युनिस्ट, सरी, नेपाल कम्युनिस्ट पार्टी एमाले, प्रमुख अतिथि लेखनाथ कोइराला, अध्यक्ष नेपाल निजामति कर्मचारी संगठन। गर्दछु। जलेश्वरी श्रेष्ठज्यू, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4, काठमाडौँ, बागमती प्रदेश, काठमाडौँ जिल्ला, विक्रम सम्वत 2003 फागुन 3 गते जन्मनुभई 2019मा पहिलो रचना प्रकाशित गर्दै 2058बाट यहाँले कथा, बाल साहित्य र उपन्यास विधाबाट नेपाली साहित्यलाई उर्वरता दिँदै आउनुभयो। तपाईँले साहित्यमा विविध विधाको माध्यमबाट सामाजिक रूपान्तरणमा पुर्याउनु भएको अतुलनीय योगदानप्रति सङ्गठन उच्च सम्मान प्रकट गर्दछ। भानु जयन्ती तथा शहीद मनोज झपेन्द्र सुरेन्द्र स्मृति दिवस 2081 को सन्दर्भमा आयोजित राष्ट्रव्यापी खुल्ला गजल प्रतियोगिता तथा स्रष्टा सम्मान कार्यक्रममा तपाईँको यो सम्मान पत्र प्रदान गरिएको छ। तालीहरू पनि स्वागत गरौँ साथीहरू। त्यसै गरी सम्मानित स्रष्टा वरिष्ठ साहित्यकार श्री निर्मय व्यास, वरिष्ठ साहित्यकार निर्मय व्यासज्यू, प्राड वेदव्यास उपाध्याय न्यौपाने, हेटौँडा उपमहानगरपालिका 4, मधेस प्रदेश 12 जिल्ला कलैयामा विक्रम सम्वत 2009 भदौ 4 गते जन्मनुभई सन् 1970मा पहिलो नियात्रा प्रकाशित गर्दै विक्रम सम्वत 2033बाट यहाँले काव्य, नियात्रा, कथा, उपन्यास र समालोचना आदि विधाका माध्यमबाट नेपाली साहित्यलाई उर्वर बनाउँदै आउनुभयो। 43 वर्षको अध्यापनसँगै त्रिवीको गरिमामय प्राध्यापक पदबाट निवृत्त यहाँले यात्रा साहित्यको सिद्धान्त विषयमा विद्यावारिधि समेत गर्नुभयो। साहित्यका विविध विधा विशेष गरी यात्रा साहित्यको माध्यमबाट सामाजिक र प्राज्ञिक रूपान्तरणमा यहाँले पुर्याउनु भएको अतुलनीय योगदानप्रति सङ्गठन उच्च सम्मान प्रकट गर्दछ। भानु जयन्ती तथा शहीद मनोज झपेन्द्र सुरेन्द्र स्मृति दिवस 2081 को सन्दर्भमा आयोजित राष्ट्रव्यापी खुल्ला गजल प्रतियोगिता तथा स्रष्टा सम्मान कार्यक्रममा तपाईँलाई सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा साहित्यकाशलाई अझै समृद्ध बनाउन यहाँको सक्रिय सहभागिता अविच्छिन्न रहनेछ भन्ने आशा एवं विश्वास लिँदै यहाँको सुख, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। मूल्याङ्कन यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। सो मूल्याङ्कन प्रस्तुत गर्न गजलसहित गजल सुनाई सो कार्यक्रमको निर्णय यहाँ सुनाउन म रूपक अलङ्कारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ठुसुक्क एउटा, उता ठुसुक्क एउटा, यता ठुसुक्क एउटा, उता ठुसुक्क एउटा, छौ मुसुक्क माझमा कहाँ छ मेलका कुरा। म आज काग भइसके नसोध बेलका कुरा। धन्यवाद। खासमा आजको यहाँ जति पनि गजलहरू वाचन भए ती गजलमध्ये सबैभन्दा कमजोर गजल चाहिँ मैले वाचन गरेँ र हाम्रा प्रमुख अतिथिज्यू योभन्दा शक्तिशाली गजल श्रवणबाट चुक्नुभयो हजुरले गर्दा। यहाँ आयोजक साथीहरूले सबै गजल हामीलाई लेखेर प्रिन्ट गरेर दिनुभएको छ। हजुरलाई पनि हामी त्यो गजल अध्ययनको लागि उपलब्ध गराउन सक्नेछौँ। अब यो निर्णय गर्ने कुरा हो, गजलमा निर्णय गर्ने कुरा यो नेपाल भन्ने देशमा सबैभन्दा जोखिमपूर्ण छ। किन भन्दाखेरि अरू अरू विधाहरूले केही हदसम्म एउटा उमेर खाइसकेका छन् र ती कुनै बेला भयो होला त्यहाँ पनि विवादहरू अहिले त्यसमा बानी पर्दै आइसकेका छन्। र गजलमा प्रतियोगिताहरू भर्खर भर्खर हुन थालेका हुनाले यसमा चाहिँ हामीलाई अलि संस्कार बसिसकेको छैन र त्यो संस्कार पनि बिस्तारै बस्दै जाँदाखेरि सबैले गजल त सबैभन्दा सजिलो विधा भनेर भनिरहेका छौँ हामीले। यसमा बुझ्न पर्ने त के छ र? बुझ्दै जाँदा यसको गजल बुझ्ने भने होइन, गजलमा प्रतियोगितालाई बुझ्न थालिसके पछाडि यो सहज हुँदै जान्छ जस्तो मलाई लाग्छ। हामीले अघि हाम्रो निर्णायक मण्डलमा हामी तीनजना रह्यौँ। यहाँ गजल धेरै गजलबाट छनौट भएर 15वटा आएको छ र छनौट गर्ने 16वटा आयो। छनौट गर्ने मान्छेहरू यति सिद्धहस्त हुनुहुँदो रहेछ जहाँ कुनै खोट लाउनु पर्ने गजलहरू यहाँ आइपुगेको छैन। कहिलेकाहीँ संरचना बिग्रेका गजलहरू के त्यस्तो आइरहेका हुन्छन्। आजको यहाँ हामीले जति पनि हेऱ्यौँ ती गजलहरू चाहिँ संरचनात्मक हिसाबले, भावका हिसाबले, विषयवस्तुका हिसाबले 101 15वटा गजललाई 16वटा गजललाई पुरस्कृत गरे पनि हुने खालका गजलहरू यहाँ आए। अब तैपनि फर्स्ट सेकेन्ड थर्ड बना भनेर दिइसके पछाडि, अब नुन खाइसके पछाडि, हुन त फलफुल खायौँ हामीले, यो काम चाहिँ गर्नै पर्छ। यो जोसुकै भए भए पनि गर्थ्यौँ होइन। तपाईँहरू सबै जो प्रतियोगी हुनुहुन्छ उहाँहरू आफै आफ्नो गजल अथवा अहिले जस्तोसुकै गजल लेखिए तापनि आफै चाहिँ निर्णायक भएर त्यसको मूल्याङ्कन गर्न सक्ने अवस्थामा हुनुहुन्छ। अब गजललाई मूल्याङ्कन गर्ने कसरी गर्ने भन्ने विषयमा हामीले अगाडि नै यहाँ केही आधारहरू तपाईँहरूलाई सुनाइसकेका छौँ। विषयवस्तुको आधारमा, प्रभावको आधारमा, संरचनाको आधारमा र प्रस्तुतिको आधारमा। यहीँ आएर प्रस्तुति गर्ने केसमा चाहिँ हाम्रा दुईजना साथीहरू यहाँ आइपुग्नु सक्नु भएन। त्यो उहाँहरू स्वयं यहाँ उपस्थित नभएको कारणले गर्दाखेरि प्रस्तुतिमा दिएको 5 नम्बर चाहिँ हामीले उहाँहरूलाई दिन सकेनौँ। त्यति हुँदा हुँदा नि विषयवस्तु र प्रभाव सफल हुँदाखेरि केही गरी पुरस्कृत हुनुहुन्थ्यो, हुन सक्नु भएको भए त्यो उहाँहरूको गजलको खुबी हो। अब यी कुराहरूलाई मूल्याङ्कन गर्दा गर्दै पनि के हुन्छ त भन्दाखेरि सबै कुरालाई राम्रो राम्रो मात्रै छानेर लेख्दाखेरि पनि राम्रो हुन्छ भन्ने छैन। ब्रह्माजीले सृष्टि गर्दाखेरि कसै कुनैको कम्मर राम्रो भने सृष्टि गरिसके पछाडि कसैको घाँटी मात्रै राम्रो भने, कसैको आँखा राम्रो भने, ओहो सबैको एउटा एउटा अङ्ग राम्रो रहेछ, यी सबैलाई सबैका राम्रा राम्रा अङ्ग मिलाएर एउटा नयाँ जीव बनाउँछु नि त म भन्दाखेरि ऊँट बन्यो रे, जो चाहिँ सबैभन्दा नराम्रो पशुको रूपमा लिइयो। ऊँटलाई गाली गरेको होइन, स्वरूपको आधारमा ऊँटलाई र गधालाई अहो रूपम अहो ध्वनि भन्ने छ। भनाइ पनि गधाको बिहेमा ऊँट गयो रे, ए ऊँटको बिहेमा गधा गयो रे, गधाले गीत गायो, ऊँटले आहा कति राम्रो स्वर तिम्रो भन्यो रे, गधाले आहा कति राम्रो रूप तिम्रो भन्यो। यो निर्णयमा चाहिँ यस्तो खालको चल्दैन। निर्णयमा चाहिँ के हुन्छ भन्दाखेरि हो ठाउँ ठाउँ हामीले जुन जुनलाई आधार बनाएर हेऱ्यौँ त्यो आधारमा नम्बर हामी सबैको कसैको कुनै कसैलाई चाहिँ सिक्री लाउँदा सुहाउला, झुम्का लाउँदा सुहाउला, सबै गहनाको आफ्ना आफ्नै सौन्दर्य छ। ती सबै लगाइसकेको मान्छेबाट फेरि जुन सौन्दर्य निस्किन्छ त्यो चाहिँ खासमा साहित्यको सौन्दर्य हो। त्यो हुनाले यसको संरचना राम्रो रहेछ, यसको मतला राम्रो रहेछ, यसका चाहिँ शब्द संयोजन राम्रो रहेछ भन्दा भन्दै पनि समग्रमा राम्रो लाग्ने कुरालाई हामी कहिले पनि शब्दमा वर्णन गर्न सक्दैनौँ र त्यसले चाहिँ सबैभन्दा बढी नम्बरमा प्रभाव पारिरहेको पनि हुन्छ। त्यसकारणले अब यो मैले यो अवसर पाएर बोलेको कुरा हो, यो कुरो सबैजनालाई थाहा छ। त्यसकारणले अब टाइम नलाइकन म आजको निर्णय सुनाउन चाहन्छु। हामीले 50-50 पूर्णाङ्क दिएर 150 नम्बरमा यहाँ नम्बर जोडेका छौँ 3जना निर्णायकबाट र यो 16 जना मध्येमा तृतीय हुन सफल गजलकार हुनुहुन्छ। उहाँले 118 नम्बर प्राप्त गर्नुभएको छ। उहाँ हुनुहुन्छ अर्पणा आपागाई। ल, अर्पणा आपागाईज्यूलाई बधाई छ। पुरस्कारको लागि फेरि बोलाउनुहुन्छ होला, मैले निर्णय मात्रै भन्दैछु। यसै गरी द्वितीय हुने गजल छ प्रमोद खतिवडाज्यू, उहाँको 119 नम्बर आएको छ, उहाँलाई पनि बधाई छ। त्यसै गरी आजको यो प्रतियोगितामा 120 अङ्क लिएर आएर प्रथम स्थान हासिल गर्न सफल हुनुभएको गजलकार हुनुहुन्छ प्रकाश किरण, उहाँलाई पनि बधाई छ। अब खासमा निर्णायक मण्डलको तर्फबाट निर्णायकले बोल्ने कुरा यिनै हुन्। यो कार्यक्रम यति भव्य कार्यक्रम एउटा सङ्गठनले गरेको कार्यक्रम। पहिला पहिला गजलकारहरूलाई गधे पच्चिसीहरूले लेख्ने गजल हो, अरू राम्रा मान्छेले त अरू लेख्छन् भनेर यो के खालको यो चाहिँ नि यो षड्यन्त्र हो यो भन्थे। अब अहिले यतिखेर गजल लेख्ने मान्छेहरू नै निजामती कर्मचारी भइसकेका छन्, त्यसले गर्दा पनि साहित्यले यहाँ प्रवेश पाएको हो। यसको लागि पनि बधाई र आगामी दिनमा पनि यस्तो कार्यक्रममा आयोजना हुँदै जाओस्, हामीले यसै गरी बोल्ने मौका पाऊँ, ठुलो मान्छे हुने मौका पाऊँ भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मूल्याङ्कनकर्ताको निर्णयपछि हामी विजय प्रतियोगी साथीहरूलाई हामी पुरस्कार वितरण गर्न गइरहेका छौँ। यो पुरस्कार प्रदान गरिदिनु हुन म आजका प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई म एकमुष्ट अनुरोध गर्दछु। सर्वप्रथम तेस्रो स्थान प्राप्त गर्ने अर्पणा आपागाईलाई म मञ्चमा आउन आह्वान गर्छु र पुरस्कारको राशि छ रु 5000। सबै साथीहरूलाई ताली बजाइदिनु न, ताली। दोस्रो स्थान प्राप्त गर्नुहुने प्रमोद खतिवडाजीलाई म हार्दिक अनुरोध गर्दछु। पुरस्कार राशि 7000 रहेको छ।
बुढाज्यू, भरत प्रमोद दाहालज्यू, भरत प्रमोद, मनोज थापाज्यू, रमेश अभिज्यू, विशाल बिहानीज्यू, विशाल बिहानी, श्यामकृष्ण लामिछानेज्यू, समीर संयमज्यू, हेमराज तिमिल्सिनाज्यू, क्षितिज समर्पणज्यू। तीनवटा आउनु भएन।
नेपाल निजामति कर्मचारी संगठन आयोजक संस्था नेपाल निजामति कर्मचारी संगठनका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यस्तै यहाँ समुपस्थित आदरणीय साहित्यकार बन्धुहरू, मेरा आदरणीय अग्रजहरू, आत्मीय मित्रहरू र स्नेही अनुजहरू, सबैमा म सर्वप्रथम सादर अभिवादन अर्पण गर्दछु। आज मलाई सपना जस्तो लागिराखेको छ। कारण के भने म एकान्त साधनामा रमाउने एउटा साधकलाई यति प्रेमले, यति स्नेहले यस कार्यक्रममा निम्त्याएर यो अपार स्नेह र यो सम्मान जुन प्राप्त भएको छ, त्यो मेरो निम्ति विशेष गौरवको विषय रहेको छ। विशेष गौरव कुन अर्थमा भने दुई चारवटा पुरस्कार, दुई चारवटा सम्मान मैले पहिले पनि पाएको हुँ, तर ती सम्मान पुरस्कारहरू मैले साहित्यिक संस्थाबाट पाउने अवसर पाएको थिएँ। र यो विशुद्ध पेसागत सङ्गठन, निजामती कर्मचारीहरूको विशुद्ध पेसागत आफ्नो अधिकार, आफ्नो हकका निम्ति स्थापित एउटा साहित्य इतर संस्थाबाट यसरी साहित्यकारहरूलाई माया गरेर उनीहरूलाई सम्मान गर्ने परम्परा गत वर्षदेखि स्थापना गरिएको भन्ने मलाई निम्त्याउन, औपचारिक रूपमा निम्त्याउन आउनुहुने प्रिय अनुज रिता खत्री, र स्नेही मित्र वामदेव गौतमज्यूबाट थाहा पाउँदा नै मलाई एउटा आश्चर्य मिश्रित, आश्चर्ययुक्त अत्यन्तै प्रसन्नता मिलेको थियो। र यस कार्यक्रममा आज सशरीर उपस्थित भएर यहाँहरूको जुन माया सम्मान मैले पाएँ र मलाई यो गौरवबोध गर्ने अवसर जुन मिलेको छ, त्यसका निम्ति म आयोजक संस्था निजामति कर्मचारी संगठन र त्यसका सम्पूर्ण पदाधिकारीज्यूहरू अनि रिता खत्रीज्यू र वामदेव ओलीज्यूप्रति म विशेष आभार व्यक्त गर्दछु, किनभने उहाँहरू मार्फत नै मैले यो सुन्दर गर्वयोग्य कार्यक्रमको लागि हार्दिक आमन्त्रण पाएको हुँ। भानु जयन्ती हामी सबैलाई थाहा छ, हाम्रो नेपाली भाषा र साहित्यको आकाशका प्रखर सूर्य, प्रखर भानु आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती हो। त्यो दिन भोलि हो, तर हाम्रो सौभाग्य हामीले एक दिन अगाडि नै त्यो खुसी मनाउन पाएका छौँ। र त्यस उपलक्ष्यमा, त्यस महान उपलक्ष्यमा आयोजित यस कार्यक्रममा मैले दुई तिन थरी लाभहरू लिन पाएँ। कतिपय मित्रहरूसँग मेरो परिचय भयो र कसैसँग धेरै दिनपछि भेटिएको हुँदा फेरि परिचयको नवीकरण पनि भयो। मैले यहाँ थुप्रै थुप्रै अत्यन्त ओजस्वी गजलहरू सुन्न पाएँ र अर्को यो सम्मानित हुन पाएँ भन्ने कुरा त पहिले पनि मैले निवेदन गरिसकेकै छु। त्यसका निम्ति म आजका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निजामति कर्मचारी सङ्गठनका केन्द्रीय पदाधिकारीदेखि लिएर तमाम सम्पूर्ण निजामति कर्मचारी सङ्गठनका तमाम सदस्य मित्रहरूप्रति र यहाँ उपस्थित भएर मलाई गौरवान्वित तुल्याइदिनु हुने सम्पूर्ण उपस्थित महानुभावहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। लामो समय भइसकेको छ कार्यक्रम थालिएको, त्यसैले म अब अरू कुरा नभनिकन सबैप्रति फेरि एकमुष्ट रूपमा हार्दिक आभार व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आजका स्रष्टा सम्मानित आदरणीय व्यक्तित्व निर्मय व्यासज्यू। यसपछि हजुर युवा गजलकार श्री अमला अधिकारीलाई म आफ्नो गजल प्रस्तुत गर्न हार्दिक अनुरोध गर्दछु।
एक मन भन्छ सरकार बनौँ, मुगलिन पुगौँ उद्धार गरौँ। एक मन भन्छ सरकार बनौँ, मुगलिन पुगौँ उद्धार गरौँ। एक मन भन्छ कवि बनौँ, गाउँको तस्बिर साभार गरौँ। एक मन भन्छ कवि बनौँ, गाउँको तस्बिर साभार गरौँ। बच्चा मरेका बाउआमा छन्, बाउआमा छुटेका बच्चाहरू छन्। बच्चा मरेका बाउआमा छन्, बाउआमा छुटेका बच्चाहरू छन्। कसको लागि हाँसौँ नाचौँ, कसको लागि श्रृङ्गार गरौँ। एक मन भन्छ सरकार बनौँ, मुगलिन पुगौँ उद्धार गरौँ। हार्दिक आभार। भाषण नगरौँ भन्नुहुन्छ, अलिकति सदाशयता व्यक्त गर्नुपर्छ। मलाई यो मञ्चसम्म आउने जुन वातावरण तयार भएको छ यसको लागि मैले अलिकति बोल्नुपर्छ। म यतिखेर प्रमुख अतिथि लगायत यहाँ उपस्थित सम्पूर्णहरूमा हार्दिक नमन। सम्झन चाहन्छु कैलालीबाट प्रकाशन हुने भूकम्प त्रैमासिक हवाई पत्रिका, जसले पहिलोचोटि मेरो गजल छापिदिनु भएको थियो। म सम्झन चाहन्छु मधुबन रेडियो कार्यक्रम र नवराज लम्सालज्यूलाई, जसले पहिलोचोटि मेरो गजल रेडियोको तरङ्ग मार्फत वाचन गरिदिनु भएको थियो। म सम्झन चाहन्छु पुष्प अधिकारी अञ्जलीज्यूलाई, जसले पहिलोचोटि मलाई वाचनको लागि मञ्च दिलाउनु भएको थियो। म सम्झन चाहन्छु बाबु त्रिपाठीज्यूलाई, जसले मेरा गजलहरूलाई पहिलोचोटि किताब बन्ने वातावरण तयार पारिदिनु भएको थियो, प्रकाशकसम्म पुर्याइदिनु भएको थियो। यति सम्झिसकेपछि म सम्झन चाहन्छु मेरो श्रीमानज्यूलाई, जो 10 वर्षदेखि लगातार यस्ता विविध गतिविधिहरूमा मलाई बोकेर यात्रारत हुनुहुन्छ। म सम्झन चाहन्छु सिन्धुलीको सुदूर गाउँ बाहुन तिलपुङमा रहनुभएका मेरा आदरणीय दाजु भाउजू र मेरा भाइ बुहारीलाई, जसले हामी कार्यक्रममा हिँडिरहँदाखेरि मेरा दुईटा साना बच्चाहरूलाई संरक्षण गरिराख्नु भएको छ। र यस पछाडि म यो आयोजकलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको योजना, यहाँहरूको कार्यक्रमहरू सदैव फलोस् फुलोस्, सदैव उन्नति र प्रगति होस्। यहाँहरूले दिनुभएको यो सम्मान, यहाँहरूले गर्नुभएको यो विश्वासमा अमला अधिकारीको तर्फबाट आँच आउने छैन, बरु यहाँहरूको साखलाई उच्च बनाउने हिसाबले म लेखनमा क्रियाशील रहनेछु भन्दै केही गजलका टुक्राहरू वाचन गर्दछु, केही शेरहरू। छन त सिन्धुली काठमाडौँको नजिक छ, छन त सिन्धुली काठमाडौँको नजिक छ, जस्तो कि बुहारी जेठाजुको नजिक छ। छन त सिन्धुली काठमाडौँको नजिक छ, जस्तो कि बुहारी जेठाजुको नजिक छ। भोकै सुतेर खेलौना किनिदिनुपर्छ, भोकै सुतेर खेलौना किनिदिनुपर्छ, छोरो धनी बच्चाहरूको नजिक छ। घाटबाट मलामी यस्तो पढेर फर्कियो, घाटबाट मलामी यस्तो पढेर फर्कियो, जिन्दगी सबभन्दा मृत्युको नजिक छ। छन त सिन्धुली काठमाडौँको नजिक छ, जस्तो कि बुहारी जेठाजुको नजिक छ। आओ नानी हो आज कोर्न सिकाउँछु ढिकीको चित्र, आओ नानी हो आज कोर्न सिकाउँछु ढिकीको चित्र, सहरलाई शैक्षिक सामग्री हुनेछ झुपडीको चित्र। आओ नानी हो आज कोर्न सिकाउँछु ढिकीको चित्र। तस्बिर बोलेन नभन्नु आमा, हेरेर चित्त बुझाउनु। तस्बिर बोलेन नभन्नु आमा, हेरेर चित्त बुझाउनु। आमा नदी जस्तो गतिशील कहाँ हुन्छ त नदीको चित्र। आओ नानी हो कोर्न सिकाउँछु ढिकीको चित्र। अर्को गजलको फेरि केही शेर। हाम्रो आवाजको जिन्दाबाद पुग्छ, जय जय पुग्छ। हाम्रो आवाजको जिन्दाबाद पुग्छ, जय जय पुग्छ। तिम्रो छलफलमा कुन दिन हाम्रो घरको विषय पुग्छ। सरकारलाई सोधेको कुरा हो। हाम्रो आवाजको जिन्दाबाद पुग्छ, जय जय पुग्छ। तिम्रो छलफलमा कुन दिन हाम्रो घरको विषय पुग्छ। जहाज उडाउने सपनाको झोला बोकेर बच्चा, जहाज उडाउने सपनाको झोला बोकेर बच्चा, हरेक दिन तुइनमा झुन्डिएर विद्यालय पुग्छ। तिम्रो छलफलमा कुन दिन हाम्रो घरको विषय पुग्छ। बा आमा युद्धकी घाइते हुन्, बुबा बेपत्ता छन् भन्नु है। आमा युद्धकी घाइते हुन्, बुबा बेपत्ता छन् भन्नु है। बाबु यति भएपछि हाम्रो परिचय पुग्छ, हाम्रो आवाजको जिन्दाबाद पुग्छ, जय जय पुग्छ। आमा युद्धकी घाइते हुन्, बुबा बेपत्ता छन् भन्नु है। बाबु यति भनेपछि हाम्रो परिचय पुग्छ। मुटु बधशालामा आँखा सिमानामा राखिदिनु, मुटु बधशालामा आँखा सिमानामा राखिदिनु, त्यसपछि मात्रै यो शरीरलाई चितामा राखिदिनु, त्यसपछि मात्रै यो शरीरलाई चितामा।
दिनु। हामी कारखानामै सिद्ध्याइदिन्छौँ रगत र पसिना, हामी कारखानामै सिद्ध्याइदिन्छौँ रगत र पसिना। सरकार हाम्रा नानीहरूलाई पाठशालामा राखिदिनु, सरकार हाम्रा नानीहरूलाई पाठशालामा राखिदिनु। सुन दौलत छैन, जमिन पनि छैन मेरो नाममा, सुन दौलत छैन, जमिन पनि छैन मेरो नाममा, सम्पत्ति विवरणको सूचीमा बाआमा राखिदिनु। बधशालामा आँखा सिमानामा राखिदिनु, कि जोगी बनाइदिनु कि हुलाकी बनाइदिनु, कि जोगी बनाइदिनु कि हुलाकी बनाइदिनु, ओ प्रिय मलाई हर पल तिम्रै ढोकामा राखिदिनु। मुटु बधशालामा आँखा सिमानामा राखिदिनु, त्यसपछि मात्रै यो शरीरलाई चितामा राखिदिनु। जो आफ्नो हुँदैन उही दिलमा लगातार बस्छ। यो अन्तिम गजल हो। जो आफ्नो हुँदैन उही दिलमा लगातार बस्छ, घरमा पनि मालिक भन्दा बढी त चौकीदार बस्छ। जो आफ्नो हुँदैन उही दिलमा लगातार बस्छ। गौड बसेर पनि योगदान गर्न सकिन्छ समाजमा, सधैँ हल्लाकै पछि दगुर्नुपर्छ भन्ने छैन। गौड बसेर पनि योगदान दिन सकिन्छ समाजमा, गौड बसेर पनि योगदान दिन सकिन्छ समाजमा, जस्तो सुरुवालको नदेखिने भागमा इजार बस्छ। जो आफ्नो हुँदैन उही दिलमा लगातार बस्छ। अन्तिम शेर, ओ छिमेकी हाम्रो अन्त्येष्टिमा बोलाइदिनु है, ओ छिमेकी हाम्रो अन्त्येष्टिमा बोलाइदिनु है, ओ छिमेकी हाम्रो अन्त्येष्टिमा बोलाइदिनु है। एउटा छोरो पोल्यान्ड बस्छ, अर्को म्यानमार बस्छ।
धन्यवाद सम्मानित अमलाज्यू। यसपछि अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पुगेका छौँ। भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सुरुमै म माफी चाहन्छु, दुईटा कुराले माफी चाहन्छु। एउटा त ढिलो आएँ त्यसको लागि माफी, अर्को यहाँ गजल गाउने, गजल प्रस्तुत गर्ने, गजलको मर्म बुझ्ने, त्यसमा ऐक्यबद्धता प्रदर्शन गर्ने कुरा चाहना प्रकट भइरहेको थियो। मैले त्यो चाहना हुँदाहुँदै पनि साथीहरूको सुन्दा सुन्दै पनि अगाडि केही शुभकामना भनेर बधाई भनेर जानुपर्ने खण्ड आयो। त्यसको लागि तपाईँहरूको भावनालाई एउटा मैले सम्मान राम्रो गर्न सकिनँ कि भनेर माफी चाहन्छु। म आज के हो भन्ने तपाईँहरूलाई थाहा छँदैछ, आज के हो भन्ने तपाईँहरूलाई थाहा छँदैछ। ती कुराहरूमा साँच्चै भन्ने हो भने फुकी फुकी कदम चाल्नुपर्नेछ। अब सङ्गतो जायते फलम भन्छ नि, तपाईँहरूसितको के एसोसिएसन भयो आएको पनि हुनसक्छ। जे होस्, नेपाल निजामती कर्मचारी सङ्गठनको तर्फबाट, यो नाम तलमाथि हुन्छ कि भनेर फर्केर हेरेको कि, नेपाल निजामती कर्मचारी सङ्गठनको तर्फबाट आयोजना गरेको यो कार्यक्रममा अध्यक्षता गर्नुहुने सङ्गठनका अध्यक्षज्यू, यहाँ उपस्थित त्यो आन्दोलनका नेता साथीहरू, सहभागी सम्पूर्ण साथीहरू, सुरुमै म भन्न चाहन्छु, तपाईहरुले यो अत्यन्त राम्रो काम गर्नुभयो, कार्यक्रम आयोजना गर्नुभयो, म यसको प्रशंसा गर्न चाहन्छु। एउटा कुरा नलुकाइकन भन्ने हो भने मलाई आज के लाग्यो भने अलिअलि ठगिएँ कि जस्तो मलाई परेको छ।
होइन, आज हल सबै त्यस्तो पऱ्यो नि त, उता फेरि उता नि हामी ठगिएका छौँ सुन्दा सुन्दै।
अलिअलि ठगिए कि जस्तो परेको छ। म सुरुदेखि आउन पाएको भए ती गजलहरू मनज्ञ सुन्ने थिएँ, लाभान्वित हुने थिएँ, त्यसबाट वञ्चित भएँ। मलाई अलिकति त्यसमा अलिकति कस्तो कस्तो लागिरहेछ। जे भए पनि तपाईहरुले जुन कार्यक्रम गर्नुभयो यो रचनात्मक कार्यक्रम अत्यन्त राम्रो कार्यक्रम हो। यो यस्ता किसिमका कार्यक्रमहरू बेला बेलामा निजामती कर्मचारी संगठनले आयोजना गर्छ। मलाई पनि कहिलेकाहीँ सम्झन्छ। अहिले पनि यो कार्यक्रममा पनि कोइरालाजीले कडी कडाउ ढङ्गले सम्झनु भयो, आउनै पर्छ, म अलि भ्याउँदिनँ कि भन्दै थिएँ, नआई हुँदैन भन्नुभयो। अनि वास्तवमा त्यो मैले मर्मलाई बुझेँ, म अलि ढिलो भए पनि आएको हो। तपाईँहरूको यस किसिमका कार्यक्रमहरूले निरन्तरता पाउनु, यो निरन्तरता हुनुपर्छ। फेरि अलि अनेक ढङ्गले एकै खालका मात्रै होइन, विविध कार्यक्रमहरू आयोजना गर्नुहोला। यो चिजको जरुरी छ, यो चिजलाई हामीले ख्याल गर्नु आवश्यक छ। तपाईँहरूका यी कार्यक्रमहरूले निरन्तरता पाउन्, म शुभकामना भन्न चाहन्छु। अहिले जस्तो खालको स्थिति छ, के लुकाइरहनु, साँचा साँची कुरा गर्ने हो भने वास्तवमा कस्तो स्थिति हो भने दुईटा कुरा मात्रै मैले जोड दिन्छु आज। एउटा हाम्रो राजनीतिक अस्थिरताले हामी बर्बाद हुँदैछौँ। राजनीतिक अस्थिरताका कारणले हाम्रो जारी आर्थिक विकास र समृद्धिमा बाधा पुग्ने, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रतामा आँच पुग्ने, सामाजिक सद्भाव खलबलिरहने र देश बनाउने सपनाहरू मूर्छित भइरहने, यस्तो एउटा दुर्भाग्यपूर्ण सिलसिला छ। यो राजनीतिक अस्थिरता किन छ? कुनै नेता विशेषलाई, पार्टी विशेषलाई दोष दिने आफ्नो ठाउँमा होला। हामीलाई के लाग्दैछ भने यो कतिपय कुराहरू प्रणालीमा पनि कमजोरी छन्। ती प्रणालीमा भएका कमजोरीको प्रतिबिम्ब, त्यसको परिणाम त यस्तो भइरहेको छैन हामीलाई लाग्न थालेको छ। म तपाईँहरू यो र यो निजामती क्षेत्रमा रहनुभएको साथीहरूलाई भन्न चाहन्छु, हामी सबैले वास्तवमा यस्तो राजनीतिक अस्थिरता हुनु पछाडि यसका रुट कजहरू के के हुन् भनेर अलिकति घोत्लिनुपर्ने, अध्ययन गर्नुपर्ने, चिन्तन मनन गर्नुपर्ने आवश्यकता छ। होइन भने यो सिलसिला जारी रह्यो भने हामी यही सिलसिला जारी रहँदा हामी उँभो लाग्न सक्दैनौँ र हामी बर्बाद हुन्छौँ। यो एउटा गम्भीर प्रश्न छ, यसमा तपाईँहरूले पनि सोच्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अर्को एउटा जियोपोलिटिकल सेन्सिटिभिटी। कुनै बेला दुनियाँ यस्तो थियो, शक्तिशाली भनिएका राष्ट्रहरूले फौज लैजान्थे, आक्रमण गर्थे, देशहरू कब्जा गर्थे, गुलाम बनाउँथे, उनीहरूको साम्राज्य विस्तार गर्थे। त्यो अभ्यास दोस्रो विश्वयुद्धसम्म चल्यो। दोस्रो विश्वयुद्धपछि त्यो चिज चलेन। त्यसो हुनाले के गर्यो त भन्दा नयाँ ढङ्गले अब विश्व साम्राज्य विस्तार गर्नको लागि नयाँ उपायहरू, शिक्षाको नाममा अब नयाँ ढङ्गले आफ्नो कोलोनीहरू बनाउने खालका अभियान सुरु भए। त्यो पनि चलेन। त्यसपछि 70 पछि उदारीकरण र निजीकरणको नाममा संसार खाने योजना बन्यो। लिबरलाइजेसन र प्राइभेटाइजेसनले संसार खान सकिन्छ भनेर शक्ति राष्ट्रहरू लागे, त्यो पनि नचल्ने भयो। अहिले त्यही WTO को ट्र्यापमा परेर युरोप छटपटाइरहेको छ। WTO मा त चीनको प्रवेशले अझै हामी सकिने भयौँ भन्ने त्रास फैलिएको छ। अब के हुँदैछ त भन्दा शक्ति राष्ट्रहरू दुनियाँ खानको लागि के गर्दैछन् भने अब सम्बन्धित देशका पहिचानहरू समाप्त पारिदिने, भाषा सिध्याइदिने, धर्म सिध्याइदिने, संस्कृति सिध्याइदिने, भूगोलका विशिष्टताहरू सिध्याइदिने, त्यसको पहिचान मारिदिने। अब यो चलेको छ। अहिले हामी त्यसैको एकदम उन्मादमा हामी परेका छौँ। त आज हामी कस्तो अवस्थामा छौँ भने दुईतिर ठुल्ठुला छिमेकी मुलुक छन्, दक्षिणतिर, पूर्वतिर र पश्चिमतिर हाम्रो एउटा छिमेकी छ जो संसारको सबभन्दा धेरै पपुलेसन छ, जहाँ 1 अरब 43 करोडभन्दा बेसी पपुलेसन होला। 1800 किलोमिटर हाम्रो सीमा जोडिएको छ र सिमाना खुलै छ, सीमा खुलै छ। यसको अर्थ जो आए पनि भयो, जसलाई ल्याए पनि भयो, जे गरे पनि भयो, जे लगे पनि भयो, कुनै बार बन्देज छैन। उत्तरतिर 1400 किलोमिटर सिमाना भएको चीन छ, दोस्रो ठुलो जनसङ्ख्या भएको देश। भाग्यले हिमालको पर्खाल छ, भाग्यले। हामी नेपाल कति छौँ? 2 करोड चान्चुन 92 लाख, 2 करोड चान्चुन 92 लाख। अब यस्तो अवस्थामा हाम्रो अस्तित्व रक्षा कसरी गर्ने? म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी पोलिटिकल पार्टी आफ्नो ठाउँमा छौँ, तर राष्ट्रिय शक्ति निर्माण गर्ने अभियानमा अब हामी लाग्नु जरुरी छ, जसले राष्ट्रको हित, अखण्डता, स्वाधीनता, स्वाभिमान, सार्वभौमिकताको पक्षमा बोल्छ, लोकतन्त्रको अभ्यासलाई निरन्तरता दिन चाहन्छ, ती शक्तिहरू एकताबद्ध हुनु जरुरी छ। यदि त्यो भइएन भने हाम्रा वैज्ञानिक समाजवाद, लोकतान्त्रिक समाजवाद या त्यहाँ यी कुराहरू चकनाचुर हुन्छन्। त्यसकारणले आज हाम्रो देशलाई रक्षा गर्नको लागि यो चिजको आवश्यकता छ। म के भन्न चाहन्छु भने हाम्रो देश यस्तो देश जो कहिले स्वतन्त्रता दिवस मनाउँदैन। किन स्वतन्त्रता दिवस मनाउँदैन भन्दा कहिले गुलाम हुनु परेन। हामी कसैको पराधीन भएनौँ, हामी गुलाम भएनौँ, त्यसकारणले स्वतन्त्रता दिवस मनाउँदैनौँ हामी। तर यही अवस्था रहने हो भने आज हाम्रो भाषामाथि, आज हाम्रो संस्कृतिमाथि, हाम्रो मौलिक शिक्षामाथि आक्रमण हुँदैछ, अतिक्रमण हुँदैछ। यसको रक्षा नहुने हो भने देश कसरी बच्छ? जति मान्छे जस्ता मान्छे आए पनि ल्याए पनि हुने यो स्थिति कायम रहने हो भने हाम्रो अस्तित्व के रहला? त्यसकारणले राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने आजको आवश्यकता हो। हाम्रो पार्टी नेकपा एमाले त्यही राष्ट्रिय शक्ति निर्माण गर्नुपर्छ भन्ने एउटा महान उद्देश्यद्वारा निर्देशित भएर अगाडि बढ्न खोज्दैछ। तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले आफ्नो सङ्गठन दह्रो बनाउने, राम्रो बनाउने छँदैछ, तर यसलाई गुणस्तरीय बनाउने, गुदी भएको सङ्गठन बनाउनको लागि जीवनसित गाँसिनु पर्यो, जनताको जीवनसित गाँसिनु पर्यो। यस हिसाबले अगाडि बढ्नुहोस्। म तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। र आज यो जुन कार्यक्रम हो, मैले सुरुमै क्षमा मागेँ, दुईटा कुराले क्षमा मागेँ, त्यसकारणले म फेरि दोहोऱ्याएर क्षमा माग्दिनँ, मागिसकेँ। म अहिले शुभकामनाको लागि यति कुरा भन्दै बिदा हुन्छु। धन्यवाद।
प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिन म नेपाल निजामती कर्मचारी सङ्गठनका आदरणीय अध्यक्षज्यू लगायत मञ्चमा आसीन व्यक्तिहरूलाई म हार्दिक अनुरोध गर्दछु। सबैले तालीसहित सम्मान प्रदान गर्न हार्दिक अनुरोध गर्दछु। मञ्चमा आसीन अध्यक्षज्यू, पेसागत महासङ्घका अध्यक्षज्यू, पेसागत महासङ्घका मास्टरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रभाती किरणज्यूलाई म माइकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। शीतल कादम्बीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रूपक अलङ्कारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी र भव्य तरिकाले कार्यक्रम समापन गर्नको लागि चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई म कार्यक्रम सञ्चालक कृष्ण केसीको तर्फबाट फेरि पनि धन्यवाद प्रकट गर्न चाहन्छु र आजको यस कार्यक्रमलाई स्वागत मन्तव्यसहित, सरी, शुभकामना मन्तव्यसहित समापन गरिदिनु हुन म पेसागत महासङ्घका आदरणीय अध्यक्षलाई म हार्दिक अनुरोध गर्दछु। हवस्, म कार्यक्रम सञ्चालक बिदा हुन्छु। हवस्, धन्यवाद।
यो सक्ने पनि जिम्मेवारी पाएको हो मैले, अध्यक्षज्यू हो। अब 2 मिनट बस्नु है साथीहरू, एकछिन। तृतीय हुने महिला साथी पनि एकछिन बसिदिनु होला। कर्मचारी संगठन केन्द्रीय कार्य समितिद्वारा आयोजित हाम्रा श्रद्धेय व्यक्तित्व आदरणीय आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको सन्दर्भ पारेर आयोजित गजल कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथि महानुभावहरू, साहित्यकार सबै स्रष्टा, अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरू, निर्णायक मण्डल र यो गजल प्रतियोगितामा भाग लिएर उत्कृष्टता हुनुभएको र त्यो उत्कृष्टता सँगसँगै आगामी दिनमा उत्कृष्ट हुने अभियानमा लम्किनु भएको सबै गजल प्रेमी साथीहरू, म धेरै विषयवस्तुहरू तपाईँहरूसँग राख्नु छैन। म फेरि अलि साहित्यकारमा अलि रुखो रुखो प्रवृत्ति छ मसित, किनभने साहित्य भने चाहिँ अलि रस, करुणा यस्तो विषयवस्तुहरूले अलिकति यस्तो मञ्चहरूमा त्यसले एउटा प्रश्रय पनि पाउँछ, उत्प्रेरणा पनि हुन्छ र त्यसले उत्साहित पनि हुने वातावरण पनि सिर्जना गर्छ। मलाई यो साहित्यको विषयवस्तु त्यस्तो आउँदैन, तर पनि हामीले हाम्रो देशको स्रष्टाहरूको विषयमा मैले त अहिले यसो हेरेँ, 35 वर्षभन्दा मुनिकै सबै साथीहरूले आज गजल प्रस्तुत गर्नुभयो जस्तो लाग्यो मलाई। केही अब हुनुहुन्छ होला, अब मैले त्यतिभन्दा समग्रमा बुझ्नु पर्यो कि आज सबैभन्दा युवा जगत यस्तो साहित्यको यस्तो पेसाप्रति पनि यो व्यवसायमा पनि उत्कृष्ट हुँदो रहेछ भन्ने मेरो अनुभव रहन गयो। हुन त यहाँ आदरणीय व्यक्तित्व जसले हाम्रो सामुन्नेमा अघि पनि आफ्नो गजल सुनाउनु भयो, यो उमेरमा गला पनि बस्दो हो, स्वर पनि प्रस्फुटित नहुँदा हो, यद्यपि हामीले अत्यन्तै उहाँहरूका मर्मलायक, स्पर्शलायक, स्मरणलायक शब्दावली सहितको गजल प्रस्तुति हामीले सुन्यौँ। म हाम्रो अग्रज साहित्यकार महानुभावहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म पेसागत महासङ्घ नेपालको प्रतिनिधिको रूपमा यहाँ उपस्थित भएको छु। आदरणीय साहित्यकार स्रष्टा व्यक्तित्वहरू, उपस्थित सबै साथीहरू, पेसागत महासङ्घ नेपाल अन्तर्गतको यो एउटा सबैभन्दा महत्त्वपूर्ण र नियमित क्रियाशील हिसाबले पनि सबैभन्दा अगाडि रहेको नेपाल निजामती कर्मचारी संगठन हाम्रो लागि एउटा गर्वको विषय हो भन्ने मलाई लाग्छ। मैले सञ्चालन गरेका 26वटा यस्तै शिक्षक संगठन पनि त्यहाँ छ। यो निजामती कर्मचारी संगठन, सार्वजनिक संस्थानहरू, बैंक बिमा तथा बैंकिङ क्षेत्रका साथीहरू, स्थानीय तह र निजी क्षेत्रका अन्य यस्तै ठुला ठुला संगठनहरू पनि छन्। तर भोलि हामीलाई यो भाषालाई अगाडि बढाउने, नेपाली हो भनेर चिनाउने आदरणीय आदिकवि भानुभक्त जयन्ती हाम्रा यस्ता संस्थाहरूले कति मनाउँदैछन्। अरू सङ्घ सङ्गठनहरू, प्रतिष्ठानहरू धेरै नाममा खुलेका छन्, उहाँहरूले मनाउनुहुन्छ कि हुनुहुन्न? मेरो विचारमा मनाउनुहुन्छ होला। यसलाई निजामती क्षेत्रको यो कर्मचारी संगठनले विगतमा नि गरेको थियो यस्तो कार्यक्रम। गत वर्ष कविता आयोजना गरेको थियो जस्तो लाग्छ मलाई। यसपटक गजल साहित्यप्रतिको अनुरागलाई ठिक ढङ्गले अगाडि बढाउनेमा कर्मचारी संगठनले एउटा महत्त्वपूर्ण इँटा थपेको छ। साहित्य स्रष्टाहरूप्रति सम्मान गर्ने कुराहरू गरेको छ र साहित्यलाई पनि प्रस्फुटन यो क्षेत्रभित्र पनि गराउनुपर्छ भनेर पनि अगाडि बढाएको छ। अघि मैले हेरेँ, निर्णायक मण्डलज्यूहरूले निष्पक्षता दिनुभयो होला भन्ने मैले बुझ्छु, तर फेरि बुझाइमा फरक पनि भयो। अलिक नकारात्मक रूपले हेऱ्यो भने प्रथम र द्वितीय फेरि निजामती क्षेत्रको साथीहरू बन्नुभयो, तृतीय बाहिर खुल्ला प्रतियोगिता भएको हुनाले तृतीयमा अर्को महिला साथी पर्नुभयो। मैले उठाउन खोजेको कुरा के हो भन्दाखेरि यस्तोमा निष्पक्षता हुन्छ, यो हामीले अपेक्षा गर्नुपर्छ। गजल हेर्ने हो, त्यही भएर मैले भनेको। अलिअलि आवाजहरू आउँछन्, अलिअलि कुरा पनि सुनिन्छ, यहाँ अहिले पनि फेसबुकहरूमा आउँछ। निजामती कर्मचारी संगठनले आयोजना गरेको कार्यक्रममा निजामतीकै साथीहरू प्रथम द्वितीय हुनुभएछ भन्ने पनि आइरहेछ नि। त्यसैले मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि निर्णायकहरूले गरिरहेको विषय यहाँ आएर प्रस्तुति गरेको कुराहरूले मात्रै त्यसलाई आधार लिँदैन। उहाँहरूका शब्द, उहाँहरूले प्रयोग गर्ने कार्य र आफ्नो प्रस्तुतिको कला, यी सबै कुराहरूलाई मूल्याङ्कनको एउटा पाटो बनाइदिएको हुन्छ, त्यसद्वारा निर्णय गरिने हुन्छ। मलाई कसको कुरा मन पर्न सक्छ, कसको आवाज मन पर्न सक्छ, त्यो बेग्लै कुरा हो। तर निर्णायकहरूले एउटा न्यायाधीश भएर तराजुमा जोखेर त्यो कुराको निर्णय गर्नुहुन्छ। त्यसो भएको हुनाले यहाँहरूलाई पनि हार्दिक बधाई छ। मैले हाम्रो अहिले पछिल्लो पटक यहाँ सिन्धुलीको म्याडमले अत्यन्तै भावुकतापूर्वक आफ्नो गजल पनि सुनाउनु भयो। साँच्चै स्रष्टाहरू भनेको हाम्रा मन छुने हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरू सबै त्यही व्यक्तित्वमा रहनुभएको आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यसका लागि पनि म पेसागत महासङ्घ सिङ्गो परिवारको तर्फबाट यहाँहरूलाई पनि हार्दिक बधाई, धन्यवाद ज्ञापन गर्न चाहन्छु। निजामती कर्मचारी सङ्गठनले अग्रणी रूपमा आफ्ना भूमिकाहरूलाई विगतदेखि गर्दै आएको छ। यसका लागि पनि म यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब मैले धेरै विषयवस्तु राख्दिनँ। अबका आगामी दिनहरूमा फेरि पनि यस्ता कार्यक्रमहरू मार्फत निजामती कर्मचारी सङ्गठनले आफ्नो भूमिकाहरूलाई अगाडि बढाउँदै लानेछ। सिङ्गो प्रशासन आज भ्रष्टाचारले क्यान्सर रोग जस्तो भएको छ। कर्मचारी सङ्गठन यस्तो अगुवाई संस्थाको रूपमा थप अगाडि बढ्न आवश्यकता छ। तपाईहरूले साहित्यिक कार्यक्रमहरू गरिराख्नु भएको छ, निबन्ध प्रतियोगिता गरिराख्नु भएको छ, खेलकुदका कार्यक्रमहरू गरिराख्नु भएको छ, लगायतका विविध क्षेत्रबाट यस्तो स्रष्टाहरूले यो क्षेत्रमा काम गर्ने, निजामती क्षेत्रमा काम गर्ने कर्मचारीहरू पनि अब्बल छन्, प्रतिभावान छन्, राम्रा छन् भन्ने अवधारणामा पनि स्रष्टाहरूको आजको यो उपस्थितिले थप हामीलाई मद्दत पुगेको छ भन्ने मलाई लाग्छ। र आगामी दिनमा निजामती क्षेत्र जो सार्वजनिक प्रशासनले जनताको मन छुन सकेको छैन, त्यो मन छुने कार्यमा तपाईहरूले स्रष्टाहरूसँग सहकार्य गरेर उपस्थित गराएर यो कार्यलाई पनि अगाडि बढाउनु भएकोमा नेपाल निजामती कर्मचारी सङ्गठनलाई म विशेष धन्यवाद दिन चाहन्छु र सबै आदरणीय साहित्य प्रेमी स्रष्टाज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु, नेपालको निजामती प्रशासन या सार्वजनिक प्रशासनले नेपाली जनताको मन छुने गरी काम गर्न सकेको छ कि छैन भन्ने सन्दर्भमा यो निजामती कर्मचारी संगठनका इतिहास र यसले गरेका गतिविधिहरूमा यहाँहरूको पनि आगामी दिनमा थप दृष्टिकोण पुगोस् र त्यसद्वारा मुलुकले एउटा सार्वजनिक प्रशासनलाई राम्रो बनाउनेतर्फ अगाडि बढाउनमा यहाँहरूको पनि भूमिका रहोस्। यही आज भानु जयन्तीको सन्दर्भ पारेर मैले यहाँहरूसँग विशेष यो अनुरोध पनि गरेँ, किनभने मेरो अन्तर्गतको एउटा सङ्गठन भएको हुनाले यसले गरेका कामहरू राम्रा हुनुपर्छ, गर्व गर्न लायक हुनुपर्छ, इतिहासलाई सम्झिने हुनुपर्छ भनेर मैले यति कुराको अनुरोध गरेर यो कार्यक्रममा मेरो भनाइ सुनिदिनु।